नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर प्रतिपक्ष दल नेपाली कांग्रेसको बारेमा चर्चा गर्नेछु। नेपाली कांग्रेस गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको सहकारी प्रकरणका विषयमा अत्यन्तै खरो रूपमा उपस्थित भइरहेको छ। संसद अवरुद्ध छ, आज संसदको बैठक बस्दैछ र यस बीचमा छानबिन समिति गठन गर्ने सहमति गरेका दलहरूले जुन कार्यदल बनाएका थिए त्यो कार्यदलको बैठक पनि आज बस्दैछ र यो कार्यदलको बैठक लगभग लगभग सहमतिको बिन्दुमा आइसकेको छ र आज यो सहमति भइसकेपछि संसद सुचारू हुनेछ भनेर भनिएको छ। आज म तपाईहरुसँग कुराकानी गर्दै गर्दा यो जेठको 13 गते 2 दिनपछि सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। यो बजेटका बीचमा के दलहरूले सहमति गर्लान् त? यी सबै कुरालाई थाँती राख्ने हो भने आजै फेरि नेपाली कांग्रेसले काठमाडौँमा प्रदर्शन गर्दैछ। यो प्रदर्शन के का लागि हो? यता टीओआर संसदीय छानबिन समिति बनाउने भनेर सहमतिको नजिक पनि पुग्ने र प्रदर्शन पनि गर्न लाग्ने र सँगसँगै पार्टीको आन्तरिक जीवनको विषयमा चर्चा गर्नेछु। जुन यसभन्दा अगाडि गोदावरीमा नेपाली कांग्रेसको महासमिति बैठक बस्यो, यो नीति अधिवेशन भनेर भनिएको थियो। त्यहाँ कसैले केही टुङ्गो लगाएनन् र केही निर्णय गरे। ती निर्णयलाई केन्द्रीय समितिको बैठकबाट निर्णय गराएर महासमितिको निर्णय भनेर गराउने भनेर भनिएको थियो। अहिलेसम्म यो अवस्था त्यो निर्णय भएको छैन। त्यसपछि पनि कांग्रेस केन्द्रीय समितिको बैठक बस्यो, तर अन्य विषयतिर विषयलाई डाइभर्ट गरियो र महासमितिका निर्णयहरू पारित गरिएको अवस्था छैन। त्यही महासमितिका कारण, त्यही महासमिति बैठकका कारण गठबन्धन टुट्यो। कांग्रेसले बुझेको छ या छैन? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र समग्र राजनीतिको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ। स्वागत छ।
धन्यवाद नारायणजी।
अब म तपाईँलाई प्याट्टै आजको प्रसङ्गलाई नै जोडे। नेपाली कांग्रेसले आज राजधानी केन्द्रित प्रदर्शन गर्दैछ। यो प्रदर्शन के का लागि?
यो प्रदर्शन खास गरिकन यो सहकारी संस्थाहरूमा जुन अरबौं रुपियाँ घोटाला भयो, लाखौं बचतकर्ताहरूको अरबौं रुपियाँ घोटाला भएको, अपचलन भएको, त्यसमा छानबिन हुनुपर्छ एउटा। दोस्रो, सरकारले सुशासन दिन सकिरहेको छैन, सुशासन दिनुपर्छ। तेस्रो, यो स्थानीय तहहरूलाई जुन अन्तिम किस्ता सरकारले अहिले दिएको छैन, यो अन्तिम किस्ता दिनुपर्छ भन्ने लगायतका विषयमा चाहिँ हामीले आज प्रदर्शन गर्दैछौँ। र त्यो प्रदर्शन आम नेपाली जनताको जुन आवाज हो त्यो आवाजलाई बोकेर हामी आज भृकुटी मण्डपबाट सुरुवात गर्दैछौँ।
प्रदर्शन गर्दै हुनुहुन्छ, संसदमा बोल्न पर्ने सबैभन्दा ठुलो दल संसद अवरुद्ध गर्ने अनि सडकमा प्रदर्शन गरेर माग सम्बोधन होला त?
अनि संसदभन्दा अगाडि त हामीले सरकारलाई नै राखेका थियौँ। सरकारलाई भन्यो कि यो सहकारी पीडितहरूको आवाज छ, जुन माग छ, उहाँहरू बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्ने कुरा छ, त्यसमा सरकारले चासो दिनु पर्यो, ध्यान दिनु पर्यो र अपचलन गरेका व्यक्तिहरूलाई कानुन अनुसार कारवाही गर्नु पर्यो र बचतकर्ताहरूको कानुन अनुसार रकम फिर्ता गर्नु पर्यो भनेर सरकारलाई भन्यो। त सरकारले चासो दिएन। सरकारले चासो नदिइसकेपछि हामीले सदनमा आवाज उठायौँ। सदनमा आवाज उठाउँदा पनि हाम्रो आवाज सुनवाई भएन। त्यसपछि हामीले संसदलाई घेराउ गर्ने, हैन, बेल घेराउ गर्ने कुराहरू गर्यौँ, संसद अवरोध गर्ने कुराहरू गर्यौँ। त्यसमा पनि सरकारले सुनवाई गरेन। हामीले भन्यौँ एउटा संसदीय छानबिन समिति गठन गर्यौँ, त्यसको खाका लिएर आउनुहोस्, हैन। सरकार संसदीय छानबिन समिति गठन गर्ने नमानिरहेको स्थिति थियो। त्यो अवस्थामा हामीले सरकारलाई भन्यौँ, सरकारले सुनेन। संसदमा हामीले आवाज उठायौँ, त्यहाँ सुनेन। त्यो नसुनिसकेको अवस्थामा हामी सडकमा आएका हौँ। त्यसैले सडक हामी अब तिनै तहबाट हामी आफ्नो कुराहरू राख्छौँ। हामी सरकारसँग पनि राख्छौँ आफ्नो कुरा, संसदमा पनि राख्छौँ।
बेल घेर्यौँ, सबै गर्यौँ, प्रतिपक्षको भूमिका निर्वाह पनि गर्यौँ, दलहरूबीच सहमति पनि भयो संसदीय छानबिन समिति गठन गर्ने भनेर। त्यसका लागि टिओआरको लागि कार्यदल पनि गठन भयो। भनेको सरकारले नमानेको त होइन होला नि त, सडकमै आउनुपर्ने बाध्यता थियो र?
सरकारले अहिलेसम्म छानबिन समिति गठन गरिसकेको छैन नि त।
टिओआर त बनाऊ भनेर कार्यदल त बनाएको छ त।
कार्यविधि त बने, कार्यदलले अहिले बनाइसकेको अवस्था छैन, सायद आजसम्म टुङ्गो लाग्ला, होइन, तर अहिलेसम्म बनाइसकेको स्थिति त छैन नि, बनाइ नसकेको स्थिति। र यो मात्रै कुरा सहकारीको कुरा मात्रै होइन, सुशासनका कुराहरू छन्। ती सुशासनका कुराहरू पनि हामीले उठाइरहेका कुराहरू हुन्। त्यस्तै स्थानीय तहलाई अन्तिम किस्ता दिनुपर्ने सरकारले जुन बजेटमा, बजेट आउने बेला भइसक्यो, अन्तिम किस्ता दिएको छैन, अनि यी कुराहरू पनि उठाइरहेका छौँ होइन। त्यसै यी सबै कुराहरूलाई हामीले सँगसँगै लिएर गएका छौँ।
छलफल केन्द्रित गरेर सहमतिको बिन्दु पहिल्याएर सुशासन कायम गर्नलाई सरकारलाई सहयोग गर्ने कि सडकमा प्रतिपक्षी हो भन्दैमा सदनमा प्रदर्शन गर्ने, नाराबाजी गर्ने, बेल घेराउ गर्ने र सडकमा आएर प्रदर्शन गर्ने, यो तपाईहरू हामी प्रतिपक्षी छौँ है, कङ्ग्रेस बलियो छ भनेर देखाउन खोज्या हो?
त्यस्तो होइन, हामी संसदीय व्यवस्थामा नेपाली कङ्ग्रेसले विश्वास गर्छ र नेपाली कङ्ग्रेस संसदीय व्यवस्था भनेकै संवाद, सहमति र सहकार्यको व्यवस्था हो होइन। जतिसुकै असहमतिहरू भए पनि असहमतिहरूको बिचमा सहमतिको प्रयास जारी राख्नुपर्छ, सहकार्यको प्रयास जारी राख्नुपर्छ, संवाद कायम राखिराख्नुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ। त्यसका साथै हामीले संवादका धेरै वातावरणहरू तयार गऱ्यौँ, हामीले धेरै संवाद गऱ्यौँ, तर त्यो संवादको सुनवाई भएन। हामीले सरकारसँग संवाद गऱ्यौँ, विभिन्न बेला प्रधानमन्त्री स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूसँगै हाम्रो संवाद भयो। त्यसपछि गएर सदनमा हामीले बारम्बार आवाज उठाएको, संसद घेराउ गरेको त्यो प्रत्यक्ष आम जनताले देखि नै रहनु भएको छ। अहिलेसम्म लाखौँ बचतकर्ताहरूको खरबौँ रुपियाँ जुन अपचलन भएको छ त्यो अहिलेसम्म फिर्ता भएको छैन। त्यो मन नभइसकेपछि हामी सडकमा आउनु बाहेक त विकल्प थिएन नि त। त्यसका साथसाथै सुशासनका कुराहरू छन्, अहिले सुशासनका अनुभूति भएको छैन। सुशासनको कुरामा पनि हामीले आवाज उठायौँ, सदनमा उठायौँ, हामीले सम्मान्य प्रधानमन्त्रीज्यूसँग समक्ष भन्यौँ, त्यो कुराको पनि सुनवाई भएन। अन्तिम किस्ता, स्थानीय तहको अन्तिम किस्ता दिनुपर्छ भनेर हामीले संसदमा आवाज उठायौँ, सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष भन्यौँ, त्यो कुरा पनि सुनवाई भएन। अन्तत हामी सडकमा आउनु बाहेक के विकल्प थियो त? हामीलाई सडकमा रहरले आएको होइन हामी।
आजको एक दिनको प्रदर्शनले माग सम्बोधन होला त?
अनि माग सम्बोधन हुने नहुने प्रदर्शनले होइन, माग सम्बोधन हुने त संवाद सहमतिबाटै हुने हो होइन। तर प्रदर्शनले सरकारलाई एउटा के देखाउँछ भने होइन नेपाली जनता को डिमान्ड यो छ है, माग यो छ, त्यसैले सरकारले गम्भीरतापूर्वक सुन्नुपर्छ, संसदले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने चाहिँ सडकबाट प्रदर्शनबाट हामी त्यो दिन चाहन्छौँ, त्यो विरोध प्रदर्शनबाट हामी त्यो दिन चाहन्छौँ।
विशेष फोकस कङ्ग्रेसले सहकारी पीडितलाई गर्यो कि गृहमन्त्री उप प्रधानमन्त्रीप्रति लक्षित यो प्रदर्शन हो?
होइन, हामी व्यक्तिसँग हाम्रो सरोकारको कुरै होइन नि। व्यक्ति त के हुन्छ,
नेताहरू त त्यही भन्नुहुन्छ त, तपाईँको महामन्त्रीहरू त्यही भन्नुहुन्छ।
उहाँहरूले के भन्नुहुन्छ मलाई थाहा छैन, तर के हो भने यो लाखौँ बचतकर्ताहरूको खरबौँ रुपियाँ जुन अपचलन भएको छ त्यो अपचलन त उहाँहरूले फिर्ता पाउनुपर्छ नि होइन, त्यो त उहाँहरूको हक हो नि, उहाँहरूको अधिकार हो नि।
तपाईँले भनेको कुरामा म पूर्ण रूपमा सहमत, आम नेपाली जनता दलहरू पनि मलाई लाग्छ सहमत, तर कङ्ग्रेस चाहिँ फोकस त्यहीँनिर किन गरिराखेको छ? यो सही बाटो हो कङ्ग्रेसको? यही हो संसदीय राजनीति कङ्ग्रेसको?
कङ्ग्रेसको
व्यक्ति केन्द्रित राजनीति गरेर कङ्ग्रेस उँभो लाग्ला? बाहिर प्रश्न है, यी प्रश्न छन्, यसलाई तपाईँको एन्सर के छ केन्द्रीय सदस्यको नाताले?
हो, नेपाली कङ्ग्रेस व्यक्ति केन्द्रित छैन, नेपाली कङ्ग्रेस विषय केन्द्रित छ र हामी विषयमा केन्द्रीकृत छौँ र विषय हाम्रो स्पष्ट छ। त्यो के हो भने लाखौँ बचतकर्ताहरूको खरबौँ रुपियाँ सहकारीमा जुन अपचलन भएको छ त्यो लाखौँ बचतकर्ताहरूले फिर्ता पाउनुपर्छ। त्यसको निम्ति संसदीय छानबिन समिति गठन हुनुपर्छ। संसदीय छानबिन समिति भनेको अत्यन्त गम्भीर कुरा हो। संसदीय छानबिन समिति भनेको संसदकै एउटा अङ्ग हो। संसदले गर्ने कामै संसदीय छानबिन समितिले गर्ने हो र संसदीय छानबिन समितिले निष्पक्ष र स्वतन्त्र र भयरहित तरिकाले काम गर्ने हो होइन। त्यसैले निष्पक्ष र स्वतन्त्र तरिकाले संसदीय छानबिन समितिले काम गर्छ, एउटा रिपोर्ट लिएर आउँछ, त्यो रिपोर्ट सरकारलाई दिन्छ, सरकारले त्यो अनुसार आफ्नो कारवाही अगाडि बढाउँछ। चित्त नबुझ्ने मानिसहरू अदालतमा जानुहुन्छ। कुनै व्यक्ति या कुनै संस्था गलत हो या सही हो, दोषी वा निर्दोष हो भन्ने अधिकार त अदालतलाई मात्रै छ नि। किन नेपालको संविधानले नै कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ।
अदालतलाई दिएको छ।
त्यसैले अदालतमा जानुहुन्छ उहाँहरू।
ओके, त्यसो भए तपाईँले भने जस्तो एउटा समिति बन्छ, त्यो समितिले केही बनाउला र जान पर्ने अदालत जालान्, क्लिन चिट लिने त्यहीँबाट क्लिन चिट होलान्, एउटा पाटो त्यो भयो। तर कङ्ग्रेसलाई यो ज्ञान छ कि छैन? यसभन्दा अगाडि सहकारी अहिलेको समस्या त होइन नि, यसभन्दा अगाडि विभिन्न आयोगहरू बने, विभिन्न व्यक्तिको युवराज खतिवड़ादेखि लिएर विश्वम्बर प्याकुरेलदेखि लिएर यहाँसम्म आउँदाखेरि विभिन्न खालका 3, 4, 5वटा जति आयोग बनेका छन् सहकारीको समस्या समाधान गर्न भनेर।
त्यसलाई कार्यान्वयन गर्ने कि संसदले फेरि अर्को समिति बनाएर गर्ने? त्यसलाई कार्यान्वयन गर्यो भने त त्यहीँनिर देखिन्छ नि त। होमनाथ दाहाल हुनुहुन्छ त्यसमा, होमनाथ दाहालको त्यो आयोगले दिएको प्रतिवेदन छ सरकारसँग, तपाईँहरू पनि त्यो बेला सरकारमै हुनुहुन्थ्यो, तपाईँहरूले बुझ्नु भएको छ। पाँच पाँचवटा आयोग बनाएर सहकारी समस्याको समाधान यो यो छ है, ल्याप्सहरू यहाँ यहाँ छ है भनेर आयोगले दिएका प्रतिवेदन नहेरेर संसदीय समिति भनेर तपाईँहरू हिँडिराख्नु भएको छ। जान्ने बुझ्नेले के भन्छन् सर यस्तो विषय?
अनि यस्तो यसलाई दुई पाटोमा हेर्नुपर्छ।
ओके,
एउटा त आयोग चाहिँ यो अहिले जुन खरबौँ रुपियाँ अपचलन भयो लाखौँ व्यक्तिहरूको, त्यो सम्बन्धमा आयोग बनेको होइन। त्यो आयोग चाहिँ सहकारीहरूले विगतमा के के चाहिँ कमजोरीहरू भए र ती भविष्यमा कसरी सुधार्न सकिन्छ, सहकारीलाई कसरी राम्रो बनाउन सकिन्छ, सहकारीका काम कारबाहीहरू कसरी पारदर्शी हुन सक्छन् होइन, त्यसमा चाहिँ राष्ट्र बैङ्कको भूमिका के हुनसक्छ या चाहिँ मन्त्रालयको भूमिका के हुनसक्छ, सरकारको भूमिका के हुनसक्छ र सहकारीलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबमा आयोगहरू।
व्यवस्थित गराउन सकिन्छ।
अहिलेको छानबिन समिति गठन गरेको माग गरेको हामीले भनेको जुन लाखौँ व्यक्तिहरूको खरबौँ रुपियाँ अपचलन भयो त्यो त उहाँहरूले फिर्ता पाउनुपर्छ नि। त्यो को कोले अपचलन गरे, त्यो अपचलन गरेको
हेर्नुहोस् त, 2067-66 देखि सुरु भएको विषय तपाईँहरूले तात्कालीन समयमा पुरा नगरिदिएका कारण अहिले हेर्नुहोस् त अवस्था। भनेको तपाईँहरू भनेको ठाउँमा, बोलेको ठाउँमा भएका चिजलाई कार्यान्वयन गर्न नसक्ने राजनीतिक दलहरू जो सत्तामा पुग्छन् र अन्तिम अवस्थामा आएर बिग्रिसकेपछि, भत्किन लागिसकेपछि बल्ल तातिने तपाईँहरूको जुन नेचर छ, यसले राज्यलाई फाइदा पुग्छ? तपाईँहरू त यसमा राजनीति गर्दै हुनुहुन्छ। भएका चिज कार्यान्वयन नगर्ने र अन्तिम अवस्थामा आएर बिग्रिसकेपछि अब यसो गर्नुपर्छ, त्यो वे तपाईँहरू किन समातिराख्नु भएको छ?
अनि एकदम यसलाई दुई पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा त इनिसिएसन लिने जुन प्रवृत्ति छ नि त्यो रियली हामी कहाँ कमी छ होइन।
ओके,
त्यो इन्स्टिट्युसनहरूले, राज्यसँग भएका इन्स्टिट्युसनहरूले यसमा चाहिँ दलहरूले इनिसिएसन लिने भनेको कानुन बनाउनलाई हो होइन। र तर सरकारमा रहेको सरकार भनौँ या सरकारमा रहेका इन्स्टिट्युसनहरू जुन थायी इन्स्टिट्युसनहरू छन् उनीहरूले ती कानुनहरू कारवाही गराउन के अरे कार्यान्वयन गर्नलाई या चाहिँ कहीँ गलत भइरहेको छ भने त्यसलाई रोकथाम गर्नुको निम्ति, किनकि उहाँहरूसँग कानुनी अधिकार हुन्छ, त्यो अधिकार राजनीतिक दलसँग हुँदैन। त्यसैले ती इन्स्टिट्युसनहरूले इनिसिएसन लिनुपर्ने हो। त्यो वास्तवमा त्यहाँ चाहिँ इनिसिएसन लिने कुरामा खालि सहकारीको विषयमा मात्रै होइन, अन्य विषयहरूमा पनि हामी कहाँ इनिसिएसन लिने प्रवृत्ति छैन। इनिसिएसन लिनुपर्छ, इनिसिएसन लिएर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा के हो भने अहिले खरबौँ रुपियाँ जुन अपचलन भएको छ त्यो चाहिँ 66 सालमा भएको होइन, त्यो त भर्खरै यो के छ भने केही वर्ष अगाडिबाट भएको होइन। हामीले त्यो हेर्दाखेरि पनि के देख्छौँ भने केही वर्ष अगाडिबाट यो चाहिँ अरबौँ रुपियाँ खरबौँ रुपियाँहरू अपचलन भइरहेको छ। त्यो अपचलन चाहिँ सबै सहकारीले गरेका छैनन्, केही सहकारीहरू छन्, ती केही सहकारीहरूले चाहिँ अपचलन गरेका छन् मानिसका खरबौँ रुपियाँहरू। त्यो खरबौँ रुपियाँ बचतकर्ताले त फिर्ता पाउनु पऱ्यो नि, उहाँहरूको त अधिकार हो नि। उहाँहरूले मेहनत गरेर कमाएको पैसा एक एक रुपियाँ गरेर जुन त्यहाँ राख्नुभएको छ होइन, त्यो त फिर्ता पाउनु पऱ्यो, त्यो त राज्यको दायित्व हो। त हामीले के भनेका हौँ भने अहिले बचतकर्ताले जुन लाखौँ बचतकर्ताहरूको खरबौँ रुपियाँ हिनामिना भएको छ, अपचलन भएको छ, त्यो अपचलन कुन कुन संस्थाले गर्यो, त्यो संस्थासँग कुन कुन व्यक्ति मुछिनु भएको छ या कुन कुन संस्था मुछिनु भएको छ होइन, त्यो विषयमा छानबिन गरौँ। छानबिन गरिसकेपछि कानुन अनुसार कारवाही गरौँ। जो निर्दोष हुनुहुन्छ उहाँहरूलाई त छानबिन समितिले फाइदै गर्छ होइन, जो दोषी को हो भन्ने कुरो त अदालतले फाइन्ड आउट गर्ने हो नि होइन। छानबिन समितिले एउटा रिपोर्ट दिन्छ, त्यो रिपोर्ट अनुसार सरकारले कार्यान्वयन गर्छ, त्यो रिपोर्टलाई अगाडि बढाउँछ, कारवाही प्रक्रिया अगाडि बढाउँछ। चित्त नबुझ्नेहरू अदालत जानुहुन्छ, अन्तिम फैसला त अदालतको हुन्छ नि, को दोषी को निर्दोष भन्ने कुरो होइन। त्यसैले छानबिन समिति एउटा गठन हुँदाखेरि एउटा एक्चुअल रिपोर्ट खाका होइन, कति सहकारीहरूले बदमासी गरेका छन्, त्यसमा कस कसको इन्भल्भमेन्ट छ, कुन व्यक्तिको इन्भल्भमेन्ट छ, कुन संस्थाको इन्भल्भमेन्ट छ, त्यसका साथसाथै कति खरब रुपियाँ चाहिँ अपचलन भएको छ, कुन कुन व्यक्तिको कसरी फिर्ता गराउने, कुन माध्यमबाट फिर्ता गराउने, कति समयमा फिर्ता गराउने, किन टाइम बाउन्ड त चाहियो नि। टाइम बाउन्ड भएन भने त अब त्यो 20औं वर्ष मानिसले पर्खेर बस्न त सक्दैन।
ओके, त्यसो भए कङ्ग्रेसले प्रतिपक्ष भइसकेपछि संसदमा उठाएको विषय जुन मानिसहरूले देखे नै, गृहमन्त्री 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 गृहमन्त्री, त्यहाँबाट अलिकति सहमतितिर भनेको समग्र सहकारी जसले अपचलन गरेका छन् हैन, ती बचतकर्ताको रकम अपचलन गरेका छन्, ती सबै सहकारीहरूलाई अध्ययन गरौँ, अनुसन्धान गरौँ भन्न खोजे हो अहिले तपाईँहरूले।
होइन, हामी विषय केन्द्रित नै छौँ नि। सहकारीको सम्बन्धमा अपचलन गरेको सहकारीको सम्बन्धमा छानबिन गर्दा त त्यहाँ संलग्न व्यक्ति र संस्थाहरू प्रष्ट रूपमा आइहाल्छ नि।
अब व्यक्ति नतोक्ने, संस्था पनि संस्था मात्रै हेरेर संस्थामा को को व्यक्ति छन् ती पछि तपसिलका कुरा भए।
विषय मुख्य के हो भने यो सहकारी यो छानबिन समिति, संसदीय छानबिन समिति हामीले माग गरेका छौँ। यो विषय केन्द्रित हुन्छ, हामी व्यक्ति केन्द्रित हुँदैनौँ, होइन। विषय केन्द्रित भइसकेपछि त्यो विषयमा मुख्य कुरा के हो भने सहकारीमा भएको जुन अपचलन छ, सहकारीमा भएको घोटाला छ, त्यो घोटाला
भनेको कांग्रेसले भनेको व्यक्ति नै छानबिन गर्नुपर्छ भन्ने विषयबाट पर हट्या हो अब
होइन, हामी त विषय केन्द्रित नै हो नि जहिले पनि।
होइन नि? तपाईँहरू व्यक्ति केन्द्रित हुनुहुन्थ्यो नि, अहिले पछिल्लो समयमा बल्ल विषयमा आउनुभयो तपाईँहरू।
हामी विषय केन्द्रित नै हौँ, होइन। हाम्रो भनाइ के हो भने जति पनि छन् अब जस्तै प्रमुख रूपमा आएका, होइन, लगभग अहिलेको हाराहारी हेर्ने हो भने खरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ। त्यो खरबौँ रुपियाँ त एउटै व्यक्तिले गर्न सक्दैन नि त, त्यो त त्यसमा धेरै व्यक्तिहरू संलग्न होला, धेरै संस्थाहरू संलग्न होला, होइन। हामी एउटा व्यक्तिलाई मात्रै या एउटा संस्था या दुईवटा चारवटा संस्थाले मात्रै गर्ने कुरो त भएन। खरबौँ रुपियाँ अपचलन भएको छ, त्यस जो जो इन्भल्भमेन्ट हुनुहुन्छ, चाहे त्यो व्यक्ति हुन् या संस्था हुन्, होइन, विषय केन्द्रित भएपछि त ती सबैको बारेमा आउँछ नि। हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य ध्येय के हो भने अपचलन गरेका व्यक्ति वा संस्थालाई कानुन अनुसार कारवाही हुनु पर्यो र जुन जुन बचतकर्ताहरूको रकम अपचलन भएको छ, हिनामिना भएको छ, बचतकर्ताहरूले उहाँहरूको बचत रकम फिर्ता पाउनु पर्यो।
ओके,
हाम्रो स्पष्ट दृष्टिकोण छ यसमा।
अब बोल्न पनि दिनु भएन। जब बोलिसकेपछि यो विषय तपाईँहरू यहाँसम्म आउनु भएको छ, आजको संसद बैठक कङ्ग्रेसले त्यसो भए चल्न दिन्छ त?
अनि हामी विश्वास गर्छौँ आजको बैठक आज सहमतिको नजिक, यो टिओआरको कार्यविधिको सहमतिको नजिक पुगिसकेको स्थिति छ। सहमति बन्न सक्छ, सहमति बन्यो भने संसद चल्छ।
संसद चल्छ। ओके,
सहमति बन्नु पर्यो, यो सहमति बनेपछि संसद चल्छ।
भनेको व्यक्ति केन्द्रित होइन कि विषय केन्द्रित।
विषय केन्द्रित, हामी विषय केन्द्रित नै छौँ, हामी सधैँभरि विषय केन्द्रित रह्यौँ नि।
तपाईँले त्यो त भन्नुहुन्छ कि तपाईँ पनि भित्री मनमा भन्नुहोस् न, विषय केन्द्रित त हुनुहुन्थेन तपाईँहरू।
होइन, हामी विषय केन्द्रित नै हौँ, हामी सधैँभरि विषय केन्द्रित नै रह्यौँ, होइन। हामी विषयबाट तलमा हाम्रो बटम लाइन नै हो, हामी बारम्बार भन्छौँ
अहिले तपाईँ भनिराख्नु भएको छ, तर संसदका एक्टिभिटी हेर्दाखेरि, संसदमा देखिएका विरोधका स्वरहरू हेर्दै गर्दा त्यहाँ विषय केन्द्रित थिएन कङ्ग्रेस।
हाम्रो बटम लाइन क्लियर छ कि सहकारीमा भएको घोटाला र
अहिले आएर बटम लाइनमा तपाईँहरू क्लियर हुनुभयो।
घोटाला र अपचलन सम्बन्धमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यो हाम्रो बटम लाइन हो, होइन। अब त्यसमा अब बोल्ने क्रममा, होइन, आफ्नो आफ्नो शैली हुन्छ बोल्ने कुराहरू,
ओके ओके, ठिक छ, टिओआर होस् र संसद चलोस्, तर संसदको गरिमा मर्यादा तपाईँले भन्नुभयो नि, ऐन नियम बनाउने हो, कार्यान्वयन गर्ने निकाय अर्को छ। जब मैले ती आयोगहरूका कुरा गरेँ अघि र जति पनि ऐन नियम कानुनहरू बनाउनु पर्ने छ, यो बेलामा संसदहरूले सांसदहरूले रोस्टम घेर्ने, नाराबाजी गर्ने, संसद बैठकै चल्न नदिने भनेपछि त्यो बिजनेस त्यसैको लागि जनताले चुनेर पठाए भनेर प्रश्न गर्नुहुन्छ कि आम जनताले, होइन यी के बिग्रिएका हुन्, यिनीहरूको मति बिग्रियो कि, यस्तो त होइन, यिनीहरूलाई त काम गर्न पठाएको, नाराबाजी गर्न त होइन भन्ने आम जनताको प्रश्न छ। चाहे त्यो कङ्ग्रेसका कार्यकर्ता हुन्, चाहे त्यो एमालेका कार्यकर्ता हुन्, चाहे त्यो माओवादीका हुन्, चाहे त्यो अन्य दलहरूका हुन्। यस्तै हो त संसद। तपाईँलाई के लाग्छ?
होइन। बाहिरबाट झट्ट हेर्दा हामीलाई के लाग्छ भने, होइन, कानुन बनाउन जाने हो, त्यो कानुन जुन आउँछ त्यसलाई चाहिँ कानुन बनाउने हो, सहमति असहमति राख्ने हो भन्ने कुराहरू आउँछ। तर त्यो एउटा नियमित काम हो, त्यो गर्नुपर्छ, त्यसैको लागि जनप्रतिनिधि चुनिएका पनि हुन्छ। तर कानुन भएका कानुनहरू यदि कहीँ कार्यान्वयन हुँदैन, सरकारले कार्यान्वयन गर्दैन भने त्यसको विपक्षमा या त्यसको बारेमा आवाज उठाउनु पनि त संसदहरूको दायित्व कर्तव्य हुन्छ नि। हामी कहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका गरेर यो शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो संविधानको निर्माण भएको। त्यसैले कार्यपालिकाको आफ्नै छ, न्यायपालिकाको आफ्नै काम कर्तव्य अधिकार छ र व्यवस्थापिकाको आफ्नै काम कर्तव्य अधिकार छ।
व्यवस्थापिकाको काम कर्तव्य र अधिकार मध्ये कार्यपालिकालाई व्यवस्थापिकाले प्रश्न गर्यो, के कार्यपालिकाले जवाफ दिएन। यदि व्यवस्थापिकाले कार्यपालिकालाई यी ऐन अनुसार चाहिँ यो कामहरू किन नगरेको भनेर प्रश्न गर्यो, त्यसको जवाफ दिएन। जस्तै सरकारी सहकारीमा भएको घोटालाको सम्बन्धमा पनि कानुन त छन् नि, तर त्यो कानुन कार्यान्वयन भएको छैन। त्यो कानुन अनुसार चाहिँ बचतकर्ताहरूको रकम फिर्ता गराएको छैन सरकारले। बारम्बार भन्दाखेरि पनि, संसदमा आवाज उठाउँदाखेरि पनि, सरकारले कुरा के भन्दाखेरि पनि सरकारले कुरा सुनेन, संसदमा आवाज उठाएको आवाजलाई पनि सुनेन भने के गर्छ त सांसदले? सांसदले उठेर आफ्ना कुराहरू या संसद अवरोध गरेर अलिक बढी सचेत गराउने कि अलिक बढी चाहिँ त्यसलाई संसदलाई चाहिँ अलिक गम्भीरतापूर्वक हेर्नुहोस् भनेर सरकारलाई घचघचाउने काम त त्यसको त एउटा शान्तिपूर्ण तरिका त त्यही हो नि। शान्तिपूर्ण रूपले चाहिँ आफ्ना कुराहरू राख्ने हो, त्यसको लागि चाहिँ त्यहाँ अवरोध सिर्जना गर्ने या त्यसलाई चाहिँ के छ भने हात उठाएर चाहिँ गर्ने या उभिएर मात्रै चाहिँ आफ्नो प्रोटेस्ट गर्ने, शान्तिपूर्ण रूपले सदनभित्र पनि प्रोटेस्ट गर्ने राइट एउटा संसद सदस्यलाई हुन्छ र त्यो व्यवस्थापिका सदस्यलाई हुन्छ। र व्यवस्थापिका सदस्यहरूले संसदभित्रको त्यो प्रोटेस्ट गर्ने जुन संवैधानिक अधिकार छ या संसदीय अभ्यासभित्रको जुन अधिकार छ त्यो अधिकारको प्रयोग गरेको, सदुपयोग गरेको।
ओके, त्यसो भए गृहमन्त्रीको विषयमा कङ्ग्रेसका नेताहरू त बोलिराख्नु भएको छ, तपाईँ अलि फियर बोल्नुहुन्छ मलाई त्यो लाग्छ। गृहमन्त्रीले संसदमा जवाब दिँदै गर्दा जे जे विषयहरू उठाउनु भयो र जसरी उहाँ प्रस्तुत हुनुभयो त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि त्यसलाई स्वाभाविक हो, सामान्य रूपले हेरेको छु होइन, तर उहाँहरूले उठाउनु भएको कुराहरू सकारात्मक चाहिँ होइन। तर उहाँहरू यो सदनमा त के हुन्छ भने सबैले बोल्न पाउँछन् नि, सबै राजनीतिक दलको सदस्यले बोल्न पाउँछ, सांसदले पनि बोल्न पाउनुहुन्छ, मन्त्रीले पनि बोल्न पाउनुहुन्छ, प्रधानमन्त्रीले पनि बोल्न पाउनुहुन्छ होइन। त्यसैले संसदमा त सबैले आफ्नो आफ्नो कुरा राख्ने हो होइन। तर त्यो उहाँले बोलेको कुरा चाहिँ के हो भने सकारात्मक छैन, त्यति चाहिँ भन्न सक्छु
सकारात्मक छैन, नकारात्मक छ
होइन। हामीले त्यसलाई सकारात्मक रूपले लिएका छैनौँ
भनेको जुन विषय तपाईँहरूले उठाउनुभयो त्यो विषय अनुसार चाहिँ तपाईँहरूका पनि त यत्र विषय उठेका थिए नि, कुनै बेला पत्र पत्रिकामा आएको थिए नि भनेर वाचन गर्दै गर्दा एकदम पिन्च परे जस्तो कङ्ग्रेस किन त्यसरी हडबडाएको भनेर।
होइन। हडबडाउनु किन हडबडायो कोही व्यक्तिहरू मलाई थाहा छैन होइन। त्यसको अब त्यो त सम्बन्धित व्यक्तिलाई मेरो ठाउँमा ल्याएर फेरि फोन गरेर बोलाउनुहोस्, उहाँहरूले दिनु होला जवाफ होइन। अब त्यसै गरी अब गृहमन्त्रीले किन त्यस्तो बोल्नुभयो, उहाँलाई नै बोलाएर तपाईँले प्रश्न गर्नुभयो भने उहाँले जवाफ दिनु होला होइन। तर मुख्य कुरा के हो भने जुन कुरा संसदमा उठे, संसदमा उठिसकेपछि पक्ष र विपक्ष त हुन्छ नि, पक्ष विपक्ष आउँछ, सबैको कुराहरू आउँछ। हामीले संसदीय छानबिन समिति पत्रिकाको हेडलाइनमा आएको कारणले माग गरेको होइन। यदि पत्रिकाको हेडलाइनमा आएको कारणले हामीले माग गर्ने हो भने त हरेक दिन हामीले 1000वटा संसदीय समिति माग गर्नुपर्ने हुन्छ, किनकि यहाँ त थुप्रै पत्रिका छन्, साप्ताहिक छ, मासिक छ, दैनिक छ, अनलाइन छन्, टेलिभिजनहरू छन्, एफएमहरू छन् होइन। सबैको हेडलाइन, सबैको प्रमुख समाचारमा आएको कुरालाई हामीले संसदीय छानबिन समिति माग्ने हो भने त होइन, त्यति छानबिन समिति बनाउनलाई त संसद सदस्य सङ्ख्या पनि नपुग्न सक्छ, हजारौँको सङ्ख्यामा दैनिक माग्नुपर्ने हुन्छ। त्यो हामीले पत्रिकाको हेडलाइनमा आएको कारणले संसदीय छानबिन समिति मागेको होइन कि भोलि कुनै कुराको चाहिँ पत्रिकाको या सञ्चार माध्यमको हेडलाइनमा आएन, कुनै कुरा सत्य हुन् कि त्यसको बारेमा संसदीय छानबिन समिति नमाग्ने त। संसदीय छानबिन समिति माग्नको लागि सञ्चार माध्यमको हेडलाइनले पर्खेर बस्ने त त्यो होइन नि। संसद सदस्यको काम के हो भने सत्य के हो। जस्तै सहकारीमा बचतकर्ताहरूले जम्मा गरेको खरबौँ रुपियाँ अपचलन भएको, हिनामिना भएको, त्यो त सत्य हो नि। त्यो पत्रिकाको हेडलाइन नबनेको भए पनि, सञ्चार माध्यमको हेडलाइन नबनेको हामी छानबिन समिति माग्थ्यौँ। हामीले सरकारलाई यो विषयमा सूचित गरेका थियौँ, सरकारले त्यसमा चासो नदेखाएपछि हामीले संसदमा आवाज उठायौँ, त्यसको कुरा पनि सुनवाई नगरेपछि हामीले संसदीय छानबिन समितिको माग गरेका हौँ। त्यसैले हामीले के बुझ्नुपर्छ भने कि यो सञ्चार माध्यमको हेडलाइनमा आएको कारणले मात्रै संसदीय छानबिन समिति मागेका होइनौँ।
ओके, गृहमन्त्रीको विषयमा कुनै एउटा पत्रिकाले हेडलाइन प्रत्येक दिन बजाइराख्यो र त्यो सञ्चार माध्यमका प्रमुखलाई, उद्यमीलाई अस्ति प्रहरीले पक्राउ गर्यो। पक्राउ पूर्व कङ्ग्रेसका नेताहरू, पर्खनुहोस् है, कङ्ग्रेसका नेताहरू त्यहाँ जानुभयो र उहाँहरूले भेट्नुभयो। पक्राउ परे लगत्तै उद्यमीले बोलेका अभिव्यक्ति, लोकतन्त्रका लागि म लडेँ, लोकतन्त्र गणतन्त्र यसैको लागि रहेछ, सांसदज्यूहरू तपाईँहरू मेरो पक्षमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ, उहाँले छलफल गर्नुभएको छ। अडियोहरू भिडियोहरू लिक भएका छन्, त्यसमा कांग्रेसका नेताहरू धेरै देखियो र संसदमा त्यसरी उफ्रिराख्नु भएको छ, त्यहाँ गएर कुरा सुनेर बसिराख्नु। कतै कांग्रेस त्यही हेडलाइनका पछाडि कतै प्रयोग त भएन, कतै प्रयोग त गरिएन भन्ने प्रश्नहरू अहिले शङ्का उपशङ्का कांग्रेसप्रति आएको छ। तपाईँलाई के लाग्छ, यो चाहिँ साँच्चैको कांग्रेस यही हो त चरित्र?
होइन, कांग्रेस त्यो होइन, कोही व्यक्तिगत सम्बन्धको कारणले कोही कतै जानुभयो भने त अब त्यसलाई हामीले के भन्न मिल्दैन होइन।
मैले एकजनाको कुरा गरेको छैन, तपाईँले देखिराख्नु भएको छ।
मैले भने धेरै व्यक्ति नै जानुभयो होला, व्यक्तिगत सम्बन्धको कारणले कोही कतै जानुभयो भने त्यसमा हामीले कमेन्ट गर्न सकिन्न, किन त्यो त लोकतान्त्रिक अधिकार हो, संविधानले दिएको अधिकार हो। हरेक व्यक्तिलाई हिँडडुल गर्ने स्वतन्त्रता छ होइन, व्यक्तिगत भेटघाट गर्ने बोल्ने स्वतन्त्रता छ होइन।
बोल्ने स्वतन्त्रता छ।
यो त संवैधानिक मौलिक हकको कुराहरू हो, त्यो मौलिक हकको कुरामा हामीले धेरै कुराहरू गर्ने कुरा हुँदैन। तर एउटा कुरा स्पष्ट के हो भने अहिले हामीले जुन यो सहकारी घोटालाको सम्बन्धमा संसदीय छानबिन समिति माग गऱ्यौँ नि, त्यो कुनै हेडलाइनको आधारले हामीले माग गरेको होइन। हामीले यसको लामो प्रक्रिया अपनाएका, हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई थाहा छ कि हामीले बारम्बार त्यो विषयमा भनेका हौँ, सम्मान्य प्रधानमन्त्रीज्यूसँग भनेकै हौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले नसुनिसकेपछि हामीले यो कुरा सदनमा उठाएका हौँ। सदनमा उठाउँदाखेरि पनि सरकारले नसुनेपछि हामीले संसद अवरोध गरेकै हो। संसदीय छानबिन समिति हामीले सत्यको आधारमा हामीले माग गरेका हौँ कि लाखौँ व्यक्तिहरू, जब नेपालभरिका लाखौँ व्यक्तिहरूले चाहिँ भन्न थाल्नुभयो कि हाम्रो बचत चाहिँ यो हिनामिना भयो, हामीले राखेको बचत चाहिँ अपचलन भयो, सहकारीहरूले अपचलन गरे भनेपछि त्यो अब कसले अपचलन गर्यो कसले अपचलन गरेन त्यो फाइन्ड आउट गर्नको निम्ति त छानबिन समिति गठन गर्नु पर्यो नि। त्यो संसदीय छानबिन समितिले स्वतन्त्र र निष्पक्षपूर्वक काम गर्नुपर्छ र संसदमा सबै दल भएको कारणले त्यो एउटा संसदीय छानबिन समिति गठन हुँदा त त्यसले भोलि संसदको गरिमालाई पनि त्यसले चाहिँ अझ उचाइमा पुर्याउँछ होइन, सरकारलाई पनि सजिलो हुन्छ कि संसदीय छानबिन समितिले एउटा रिपोर्ट लिएर आउँछ, त्यो रिपोर्टको आधारमा चाहिँ कारवाही अगाडि बढाउन सरकारलाई पनि सजिलो हुन्छ। चित्त नबुझ्ने व्यक्तिहरू अदालत जानुहुन्छ, जो निर्दोष व्यक्तिहरू हुनुहुन्छ उहाँले डराउनु पर्ने कुनै कुरा त म देख्दिनँ।
तर एउटा कुरा तपाईहरूले अस्तिको घटनालाई लिएर तपाईँकै शीर्षस्थ तहका नेताहरूले के भन्नुभयो भने सञ्चार प्रेसमाथि अत्यन्तै हस्तक्षेप भयो, यो अधिनायकवाद भयो, जुन अभिव्यक्तिहरू नेताहरूले दिनुभयो नि, उहाँहरूले बुझेर दिनुभयो, उहाँ बायस भएर बोलिराख्नु भएको छ, लोकतन्त्रमा जे पनि बोल्न पाइन्छ भनेर बोलिराख्नु भएको छ, उहाँहरूले न्यायालयलाई विश्वास गर्नुहुन्न, कानुनलाई विश्वास गर्नुहुन्न, उहाँहरू व्यवस्थापिका भनेपछि सबभन्दा दह्रो चिज हो कि कार्यपालिकाले गर्ने? तपाईँले अघि भन्नुभयो नि कार्यपालिका छुट्टै छ, न्यायपालिका छुट्टै छ, व्यवस्थापिका छुट्टै छ। व्यवस्थापिकाको आफ्नो भूमिका सर्वोपरि छ, न्यायपालिकाले पनि त आफ्नो भूमिका गर्यो नि। एउटा रिट पर्यो, एउटा विषय पर्यो, त्यो विषयमा अनुसन्धान गर्यो, पक्राउ पर्ची जारी गर्यो, विषय त्यहाँ छ। तर त्यसलाई डाइभर्ट गर्न, विषयान्तर गर्नलाई प्रेसमाथिको हस्तक्षेप भयो, अधिनायकवाद भयो, गृहमन्त्रीले यसो गरे। अब कांग्रेस जन, कांग्रेसका शीर्ष तह उनीहरू बुझेर बोलेका हुन् कि लोकतन्त्रमा जे पनि बोल्न पाइन्छ भनेर बोल्या हो कि लोकतन्त्र यसैका लागि लिया हो कि के हो सर?
न्यायपालिकामा गएको कुरालाई धेरै कुरा नगरौँ होइन, न्यायपालिकामा छ नि त,
तपाईँ यो भन्नुहुन्छ, तपाईँका शीर्षस्थ नेताहरू अधिनायकवाद भयो भन्नुहुन्छ, जनतालाई भ्रममा दिग्भ्रमित गराइदिने, ट्विस्ट गराउन खोज्ने, त्यही हो नेताको नेचर।
न्यायपालिकाको कुरामा अब धेरै नबोलौँ होइन।
ठिक छ, अब मैले बुझेँ, आम दर्शकले पनि बुझ्नुभयो होला। संयमता, धैर्यता भन्दा पनि त्यही विषयलाई नै पोलिटिसाइज गरिदिने, राजनीतिकरण गरिदिने जुन नेचर छ नेपालका दलहरूको, यसले चाहिँ देश, तपाईँले अघि भने जस्तो सुशासनका लागि कांग्रेस प्रदर्शन गर्दैछ हैन, समग्र सहकारीको विषयमा, पीडितहरूको विषयमा कांग्रेसले प्रदर्शन गर्दैछ। त्यस्तो प्रदर्शन गर्न खोजेको कांग्रेस भित्रकै शीर्षस्थ नेतृत्वले अधिनायकवाद भयो, विषय केन्द्रित जुन घुमाउन खोज्नुभयो, कांग्रेसमा पनि त्यस्तो तत्त्वहरू रहेछन् है।
अनि यस्तो छ, अहिलेको राजनीतिलाई हामीले समग्र रूपमा हेर्नुपर्छ। समग्र रूपमा के हो भने मानिसहरूलाई के भने चाँडो पपुलर हुने होइन, यो एक किसिमको के भन्ने अब यसलाई बानी होइन, एकदमै पपुलर हुने, त्यो चाहिँ सोसियल मिडियामा आउने या के भन्छ मिडियाहरूकोमा आउने र पपुलर भयो भने सबै कुरा हुनसक्छ भन्ने कुराले मानिसहरूलाई बढी त्यो कुराहरूले मनोवैज्ञानिक रूपमा के भन्ने त्यसलाई अलिकति दबाब सिर्जना गरिरहेको जस्तो देखिन्छ। तर त्यो होडबाजीले कहीँ पुर्याउँदैन होइन। हिजो पनि हामीले देख्यौँ कि आफ्नै पार्टीभित्रका पनि नेताहरूको सन्दर्भमा केही मानिसहरूले चाहिँ फेसबुकमा या सोसियल मिडियाहरूमा अनर्गल प्रचार गर्ने, अनर्गल प्रचार गराउने, त्यो अनर्गल प्रचार गर्ने, अनर्गल प्रचार गराउने, आफू मात्रै ठिक अरू सबै बेठिक भन्ने किसिमको जुन किसिमको प्रचार चाहिँ सोसियल मिडिया मार्फत गराए केही मानिसहरूले होइन, त्यो गलत थियो। त्यसैले अहिले पनि यदि कसैले चाहिँ सोसियल मिडिया मार्फत चाहिँ आफू ठिक अरू सबै गलत भन्ने यदि प्रचार गराउँछन् भने त्यो चाहिँ गलत हुन्छ, त्यो प्रचारले कहीँ पनि पुर्याउँदैन
मैले बुझेको अनुसार politics is a psychologically game. Psychologically game भनेको जनताको दिमागमा त्यो प्रभाव पार्ने खेल नै राजनीति हो भनेर भन्छन्। जब सही चिजलाई बेसही बनाएर डाइभर्ट गरिन्छ भने सत्ता पक्षले संसदमा बोलेका कुरालाई पत्रकार सम्मेलन गरेर चाहिँ त्यसलाई डिफेन्ड गरिन्छ भने यो संसदीय अभ्यास हो।
होइन। संवैधानिक मौलिक हक त हो नि, मौलिक हकमा त बोल्न पायो नि मान्छेले,
बोल्न त पायो, बोल्न पायो भन्न खोजेको मैले त्यति मात्रै हो।
मौलिक हकको सदुपयोग गरे हो त्यसलाई त मौलिक हक त हो नि।
त्यसमा के ओके ओके, ठिक छ ठिक छ। अब मलाई बताइदिनुहोस्, प्रदर्शन, आजको प्रदर्शन, यो प्रदर्शन कस्तो खालको तपाईँ भृकुटी मण्डपबाट सुरु हुन्छ भन्नुभएको छ, के के हुन्छ आज?
यसमा एकदम शान्तिपूर्ण रूपले हुन्छ होइन। हामी शान्तिपूर्ण र अहिंसामा विश्वास गर्छौँ। हाम्रो प्रदर्शन अत्यन्त शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। हामीले जुन वर्तमान विषय छ, समसामयिक विषयहरू छन्, जस्तै सहकारीमा भएका घोटालाहरू होइन, यी सबै विषयमा हामी गर्छौँ।
त्यो आइसक्यो। त्यो तपाईँहरूको आजको प्रोग्रामको सेड्युल चाहिँ कस्तो खालको छ?
सेड्युल एकदम सामान्य विरोध प्रदर्शन हो। हामी विरोध प्रदर्शन गर्छौँ र यो तीन जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर तीन जिल्लाको संयोजनमा हुन्छ। हामी सबै तहका सबै भातृ संस्था, शुभेच्छुक संस्थाका मानिसहरू त्यहाँ उपस्थित हुन्छौँ र अब सरकारले जुन किसिमले नगरेका कामहरू छन् होइन, जनताको हितमा गर्नुपर्ने तर नगरेको कामहरू छ, त्यो विषयमा हामी आवाज उठाउँछौँ।
कांग्रेसले गर्ने प्रदर्शन, पुराना दलहरूले गर्ने प्रदर्शन कुनै बेला हामीले देखेका थियौँ भनेको कांग्रेसको यो धेरै पछिको यस्तो खालको प्रदर्शन हुँदैछ, केही छ त्यसमा मसला, केही छ?
मसला भन्दा पनि जनताको आवाज अब सरकारले नसुनेपछि, संसदमा आवाज उठाएको आवाज पनि नसुनेपछि हामीसँग सडकमा जानु बाहेकको के विकल्प हुन्छ?
सडक त सडक जानुहुन्छ, कहाँ जानुहुन्छ? निषेधित क्षेत्र जानुहुन्छ कि भृकुटी मण्डपमै केन्द्रित हुनुहुन्छ?
होइन, निषेधित होइन, हामी घुम्छौँ, परिक्रमा गर्छौँ या के छ या अब के हुन्छ त्यहाँ बसेपछि
कता भन्नाले माइतीघरतिर जानुहुन्छ, बानेश्वरतिर जानुहुन्छ, कता जानुहुन्छ?
त्यहाँ हामी के छ, हामी निषेधित क्षेत्र तोड्ने त्यो उसमा जाँदैनौँ। हामी अत्यन्त शान्तिपूर्ण रूपमा हुन्छ, हाम्रो अहिंसात्मक हुन्छ, शान्तिपूर्ण रूपमा हुन्छ र हामी त्यहीँ बसेपछि हामी डिसिजन गर्छौँ कसरी गर्ने, के गर्ने भनेर। हामी प्रदर्शनी मार्ग पुगिसकेपछि हाम्रो रुट के हुने हामी त्यहीँ बसेर तय गर्छौँ।
ओके, त्यसो भए मलाई बताइदिनुहोस्, अब म तपाईँको पार्टीगत आन्तरिक जीवनमा आउँछु। पार्टी सही छ अहिले? पार्टीमा मिलिमतो छ, सहमति छ, के लाग्छ?
यो कठिन प्रश्न हो होइन। अब यसलाई त धेरै किसिमले चाहिँ भन्नुपर्ने, हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले केही फ्याक्ट भनिहाल्नु उपयुक्त हुँदैन होइन। तर हाम्रो प्रयास के हो भने पार्टीभित्र सहमतिको वातावरण हुनुपर्छ, पार्टीभित्र एकताको वातावरण हुनुपर्छ, त्यो प्रयास चाहिँ जारी रहन्छ।
महासमिति बैठक, मैले अघि त्यो प्रश्न तपाईँले कठिन छ भन्नुभयो एन्सर दिनलाई। महासमिति बैठकले केही निर्णयहरू गर्यो, गरेको हो वा होइन थाहा छैन है, फेरि आम जनतालाई थाहा छैन, तर त्यो महासमितिले निर्णय गर्नुपर्ने विषयलाई तपाईँहरूले केन्द्रीय समितिले एक महिनाभित्रमा गर्नुपर्छ, यी विषयहरू निर्णय गर्नेछ भनेर तपाईँहरूले केन्द्रीय समितिलाई जिम्मा दिनुभयो महासमितिबाट। त्यत्रा सदस्यहरू आएर निर्णय गर्न सकेनन्।
केन्द्रीय समिति छ है, उसले गर्छ, जे गर्छ गर्छ, विषय निकालिदिउँ, जे जे निकाल्छ निकाल्छ। आयो।
अनि महासमितिको बैठकमा कुनै त्यस्तो निर्णय भएको होइन, औपचारिक निर्णय। एउटा मात्रै निर्णय के भएको हो भने महासमितिको बैठकमा प्रस्तुत प्रस्तावहरू उप हैन छलफलहरू भए, तिनमा विभिन्न रायहरू आए। यी सबै रायहरूकोलाई हैन चाहिँ अध्ययन गरेर यसलाई अध्ययन गरेर हैन केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने र केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गर्ने भनेर भनेको छ।
त्यसलाई लिपिबद्ध गरेर
त्यहाँ टाइम बाउन्ड पनि तोकिएको छैन हैन। त्यसैले के हो भने यदि कसैले महासमितिको बैठकमा यो निर्णय भयो, यो निर्णय भयो भनेर भन्छ भने त्यो झुटो बोले हो। एउटा मात्रै निर्णय भएको, त्यो निर्णय के हो भने महासमितिको बैठकमा विभिन्न धारणाहरू आए, प्रस्तावहरू आए, त्यसमा विभिन्न धारणाहरू आए हैन।
प्रस्तावहरू आए,
त्यो सबै धारणा एकैचोटि त निर्णयमा पुग्दैन, त्यो सबै धारणाको विषयमा त गम्भीरतापूर्वक अध्ययन गर्नु पर्यो हैन। किन महासमितिको बैठकले कुनै निर्णय गर्ने या कुनै विषयमा चाहिँ हामीले त एउटा डकुमेन्ट हो नि, त्यो डकुमेन्ट त रेकर्डेड हुन्छ नि, भोलि इतिहासमै रेकर्डेड भएर जान्छ नि। त्यसैले हल्का पाराले हामीले महासमितिको बैठकमा प्रस्तुत भएको डकुमेन्टहरूलाई हामीले निर्णयार्थ गर्नुभन्दा पनि त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर केन्द्रीय कार्य समितिको बैठकबाट गर्दाखेरि त्यसले चाहिँ पार्टीको ओजलाई या डकुमेन्टको ओजलाई अझ बढाउँछ भन्ने एउटा विश्वासका साथ त्यो निर्णय भएको हो।
छलफल भयो त केन्द्रीय समितिमा?
केन्द्रीय समितिमा अस्ति भएन,
ती प्रस्तावहरू विषयमा घनीभूत छलफल भएका छन् त?
छैन, अहिले भएको छैन।
कांग्रेसको आन्तरिक जीवनलाई, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने, सङ्गठन सुदृढ गर्ने विषय भए त छलफल भएका छन् त?
अहिले त यही हो, अस्तिको उसमा त यही करेन्ट विषयहरूमा भयो होइन। अब बस्ने केन्द्रीय कार्य समितिको बैठकमा ती विषयमा छलफल गर्ने भन्ने कुरो भएको छ।
अब महासमितिमा त तपाईँहरू बोल्नुभयो कि गठबन्धन, प्री इलेक्सन गठबन्धन नगर्ने, कांग्रेस एक्लै जाने, अहिले घाटा लाग्यो भन्दै उफ्रिनु भयो। त्यही महासमितिले गठबन्धनै तोडियो, समीकरणै फेरबदल भयो। अहिले प्रतिपक्षमा आएर प्रदेशका सरकारदेखि लिएर सबै चिज तपाईँहरूले गुमाउनु परेको अवस्था छ। केही समीक्षा भएको छ?
हुन्छ, आउने बैठकमा यसको विषयमा समीक्षा हुन्छ, आउने बैठकमा होइन। अब बैठकै नबसी त कहाँ समीक्षा गर्ने होइन, आउने बैठकमा हुन्छ।
विषय एकातिर छ, तपाईँहरू अर्कोतिर दौडिराख्नु भएको छ। यसरी पार्टी बलियो होला त?
त्यो चाहिँ गम्भीर कुरा हो। गम्भीर कुरा के हो भने जनताको जुन अपेक्षाहरू हो त्यो अपेक्षा अनुसार पार्टीका सबै मानिसले त्यो अनुसारको कुरा गर्नु पर्यो। जनताको अपेक्षा अनुसारै पार्टी सञ्चालन गर्नुपर्छ, व्यक्तिको महत्त्वाकांक्षा अनुसार होइन। यहाँ त के हो भने हरेक व्यक्तिले आफ्नो महत्त्वाकांक्षा अनुसार या आफ्नो महत्त्वाकांक्षालाई एउटा चाहिँ पार्टीभित्र निर्णय गराउने जुन पद्धतिहरू या जुन परिपाटीहरू आए त्यसले चाहिँ जनताको अपेक्षाभन्दा पार्टी टाढा टाढा पुगेको जस्तो चाहिँ अनुभूति आम जनतालाई भइरहेको छ होइन। त्यसैले जनताको अपेक्षाभन्दा टाढा गएको पार्टी भोलि निर्वाचनमा जित्न चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले के हो भने आफ्नो महत्त्वाकांक्षाहरूलाई तिलाञ्जली दिएर होइन, जुन किसिमले सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर होइन, आफ्नै साथीहरूलाई जसरी के भन्छ भने यो बदख्वाई गर्ने, आफै साथीहरूलाई भए नभएको कुरा गरेर बदनाम गराउने जुन किसिमको परिपाटीहरू थिए हिजोको दिनमा, त्यसलाई बन्द गरेर होइन, अब सबै चाहिँ के छ भने ले आफूलाई आफैले होइन सुधार गर्छु भनेर एउटा सङ्कल्प लिएर हामी हिँड्यौँ, जनअपेक्षा अनुसार हामी हिँड्छौँ भनेर भन्यौँ भने जनअपेक्षा अनुसार हिँडेको पार्टी भोलि निर्वाचनमा जित्छ र बहुमत ल्याउन सक्छ। मुख्य कुरा के हो भने आउने 84को चुनावमा कसरी नेपाली कङ्ग्रेसले बहुमत ल्याउन सक्छ, त्यसको लागि पहिले त के हो भने मेरो एउटा स्पष्ट धारणा के हो भने मानिसहरू मिसन 84मा हिँडेका छन्, अब हामी मिसन उम्मेदवारमा हिँड्नुपर्छ, अर्थात् मिसन क्यान्डिडेटमा हिँड्नुपर्छ। प्रतिनिधि सभाको उम्मेदवार 3 वर्ष अगाडि तय गर्ने, प्रदेश सभाको उम्मेदवार 2 वर्ष अगाडि तय गर्ने र स्थानीय तहको उम्मेदवार पनि 2 वर्ष अगाडि तय गर्ने। उम्मेदवारहरू प्रतिनिधि सभाको 3 वर्ष अगाडि हामीले तय गरिदियौँ भने उम्मेदवारले आफ्नो किसिमले जान्छ, पार्टी आफ्नो किसिमले जान्छ, आखिर दिनुपर्ने त एउटालाई हो नि, एक दिन अगाडि दिँदा त उसले केही मिलाउन सक्दैन होइन। त्यस्तै प्रदेश तह र स्थानीय तहको पनि हामीले 2 वर्ष अगाडि उम्मेदवार घोषणा गऱ्यौँ भने उम्मेदवारले सबै जनताले पनि थाहा हुन्छ कि फलानु ठाउँमा फलानु कङ्ग्रेसको उम्मेदवार हो, फलानु प्रदेशमा फलानु उम्मेदवार हो, फलानु प्रतिनिधि सभामा फलानु उम्मेदवार हो, फलानु स्थानीय तहमा फलानु उम्मेदवार हो भने एउटा प्रचार पनि हुन्छ, व्यक्ति खट्छ पनि होइन। जसले टिकट पाउनुहुन्न उहाँहरूलाई पनि सम्झाउने बुझाउने टाइम हुन्छ होइन। जो रिसाउने व्यक्ति त एक दिन अगाडि एक घन्टा अगाडि टिकट दिए पनि रिसाउँछ। त्यसैले अब हामी मिसन 84मा होइन, हामी मिसन क्यान्डिडेट या मिसन उम्मेदवारमा चाहिँ हामी केन्द्रित भएर हिँड्नुपर्छ र जनअपेक्षा अनुसार काम गर्नुपर्छ। त्यो जनअपेक्षा अनुसार काम गऱ्यौँ भने मलाई लाग्छ बहुमत ल्याउने सम्भावना चाहिँ बढेर जान्छ।
मिठो कुरा सुन्दै गर्दा कङ्ग्रेसका नेता, कङ्ग्रेसको अहिलेको गतिविधि र कङ्ग्रेसका पदाधिकारी बीचको द्वन्द्व हेर्दाखेरि कङ्ग्रेसमा जुन किसिमको 14औं महाधिवेशन पछिको अवस्था आउनुपर्ने थियो त्यो आएन। अब 15औं महाधिवेशनको तयारी पनि तपाईहरुले गर्नुपर्ने अवस्था छ। के हुँदैछ कङ्ग्रेसमा अलिकता बताउनुहोस् त, यी सबै विषयलाई जोड्दाखेरि।
अहिले खासै त्यस्तो केही एकदम गतिविधिहरू भएको छैनन् होइन। 15औं महाधिवेशन केन्द्रित पनि केही गतिविधिहरू अब व्यक्तिले गर्नु एउटा कुरा हो, आफ्नो आफ्नो व्यक्ति जो जो भोलि 15औं महाधिवेशनमा उम्मेदवार हुन्छु भन्ने चाहना राख्ने व्यक्तिहरूले गर्नु एउटा कुरा हो, तर संस्थागत रूपमा त्यस्तो केही पनि भएको छैन। अहिले हामी संसदीय गतिविधिमा केन्द्रित छौँ र संसदीय गतिविधिबाट नै जस्तै भर्खर गठबन्धन टुटेको छ होइन, हिजो हामी गठबन्धनमा थियौँ, सरकारमा थियौँ, अहिले सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ र अहिले हामी संसदीय गतिविधिमा हामी केन्द्रित छौँ। मलाई लाग्छ यो संसदीय गतिविधि यो संसदको बैठक सकिएपछि होइन फेरि बसेर छलफल हुन्छ, छलफल भइसकेपछि हामी साङ्गठनिक गतिविधिमा हामी केन्द्रित हुने कुराहरूमा बढी जोड दिन सक्छौँ।
संसदीय गतिविधिमा बस्दै गर्दा, संसदीय अभ्यासमा रहँदै गर्दा जेठ 1 गते सरकारले नीति तथा कार्यक्रम लिएर आयो। तपाईँले भन्नुभयो कि सरकारलाई यहाँनिर ल्याप्सिङ छ, सचेत गराउनको लागि, सम्झाउनको लागि, कार्यान्वयन गराउनको लागि जुन भूमिका तपाईँहरू खेल्नुपर्ने थियो, अहिले तपाईँहरू संसद अवरुद्धमा हुनुहुन्छ। 2 दिनपछि बजेट ल्याउँदैछ सरकारले, नीति तथा कार्यक्रममा तपाईँहरूले छलफल समेत गर्नुभएको छैन। भनिसकेपछि तपाईँहरू राज्यप्रति, जनताप्रति जिम्मेवार हो त भनेर प्रश्न गरेका छन्। यसको एन्सर के?
अनि उहाँहरूले हामीलाई प्रश्न गर्नु स्वाभाविक हो, तर हाम्रो प्रश्न त सरकारलाई छ नि। सरकारले संसदीय छानबिन समिति गठन गरिसकेको भए यो दायित्व नीति तथा कार्यक्रम सरकार
संसदीय छानबिन समिति फरक पाटो थियो। आर्थिक वर्ष 81-82 का लागि बजेट आउँदैछ, त्यसको नीति तथा कार्यक्रम आइराखेका छ, त्यसमा छलफल नगरेर संसदीय छानबिन समिति गरेर बस्नु भनेको संसदीय अभ्यासको अब्बल दल कंग्रेसलाई सुहाउँछ र भनेर
होइन, सरकारको दायित्व नीति तथा कार्यक्रम त सरकारले ल्याएको हो नि, प्रतिपक्षले ल्याएको होइन नि त।
तपाईहरुले छलफल गर्नुपर्ने थिएन?
नीति तथा कार्यक्रममा
सरकारले ल्यायो, प्रतिपक्षी बोल्नु पर्दैन सांसदहरू?
हामीले बोलिरहेछौँ त, हामीले होइन हाम्रो मैले भने नि
के बोल्नु भएको छ? नीति तथा कार्यक्रममा कंग्रेसको कुन सांसद बोलेको छ अहिले? जेठ 1 गतेदेखि आज 13 गते म तपाईसँग प्रश्न गर्दैछु।
हामीले बटम लाइन क्लियर गरेका थियौँ।
बटम लाइन तपाईहरुको संसदीय छानबिन समिति भनेकै सरकारको नीति तथा कार्यक्रम हो, हैन?
संसदीय छानबिन समिति हो, होइन, त्यो होइन। हामीले यो सहकारी घोटालाको सन्दर्भमा, सहकारीमा भएको अपचलनको सम्बन्धमा संसदीय छानबिन समिति गठन गरौँ भनेर भन्यौँ। हाम्रो बटम लाइन थियो, हामीले स्पष्ट भनेका थियौँ। हामीले कुनै झुठो बोलेर हामीले नीति तथा कार्यक्रमलाई बहस हुनलाई हामीले रोकेका होइनौँ। हामीले क्लियर के भन्यौँ भने यदि त्यो संसदीय छानबिन समिति गठन हुँदैन भने हामी संसदका प्रक्रियाहरू अगाडि बढ्न दिँदैनौँ भनेर स्पष्ट भनेका हौँ र हामीले त्यो अनुसारै काम गरेनौँ।
संसदको सबैभन्दा ठुलो दल, जिम्मेवार दल, कुनै बेला सत्तामा पनि थियो होला, अहिले प्रतिपक्षमा छ होला, भोलि फेरि सत्तामा जाने होला, तर संसदमा भएका चिजलाई छलफल त गर्नुपर्ने हो नि। कंग्रेसले किन यो अड्डी कस्यो, किन छलफल गरेन?
होइन, नेपाली कङ्ग्रेसले अनि खरबौँ रुपियाँ जुन अपचलन भएको छ लाखौँ व्यक्तिहरूको, त्यो नेपाली कङ्ग्रेसको जिम्मेवारी होइन कि उहाँहरूको चाहिँ फिर्ता गराउने, या संसदमा भएको अन्य दलहरूको जिम्मेवारी होइन, सरकारमा भएको मानिसको जिम्मेवारी होइन।
नीति तथा कार्यक्रममा छलफल गरेर पछि गराए पनि त हुन्थ्यो नि, त्यही बेलै चाहिन पर्ने।
नीति तथा होइन, हामीले नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि नै यो कुरा डिमान्ड गरेका हौँ होइन।
ओके।
जेठ 1 गते हामीले नीति तथा कार्यक्रम राष्ट्रपतिले सम्बोधन गर्ने भएको कारणले हामीले के भन्यौँ भने नीति तथा संसदीय अभ्यासमा नीति तथा कार्यक्रम आउन रोक्नुहुन्न, राष्ट्रपतिको सम्बोधनलाई रोक्नुहुन्न भनेर हामीले महामहिम राष्ट्रपतिज्यूको सम्बोधनलाई हामीले नरोकेको मात्रै हो। हामीले त्योभन्दा अगाडि नै भनेका छौँ कि संसद यो सहकारी घोटाला सम्बन्धमा संसदीय छानबिन समिति गठन नभएसम्म हामी संसदका कुनै पनि प्रक्रियाहरूलाई अगाडि बढ्न दिँदैनौँ, हामी अवरोध गर्छौँ, हामी स्पष्ट भनेका हौँ नि। त्यति भन्दा पनि सरकारले सुन्दैन भने, सरकार निर्मम रूपले प्रस्तुत हुनुहुन्छ भने हामीसँग सडकमा आउनु बाहेकको विकल्प थिएन नि त। त्यही भएर हामी सडकमा आयौँ।
अब सम्भावना छ, के छ भने सम्भावना के हुँदैछ भने यो कार्यविधि तयार हुने, टिओआर तयार हुने, संसदीय छानबिन समिति गठन हुने र मलाई के लाग्छ भने जेठ 15 गतेको बजेट हैन संसदबाटै चाहिँ आउनुपर्छ हैन। त्यो कुरामा सबैको चाहिँ ले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। बजेट चाहिँ संसदबाटै प्रस्तुत हुनुपर्छ।
अध्यादेशबाट बजेट आउने वातावरण बन्दैन त्यसो भए यसरी बुझौँ।
मलाई लाग्छ अध्यादेशबाट बजेट आउने वातावरण नबन्न सक्छ, संसदबाटै बजेट आउने वातावरण बन्नुपर्छ र बन्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, 15औं महाधिवेशनका लागि सभापतिको पहिल्यैदेखि दाबीदारी गर्नुभएका नेता कल्याण गुरुङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।